अनि साथीहरू अहिले चाहिँ हाम्रोतिर चाहिँ खरबुजाको सिजन चलिरहेछ। अनि यसरी ठ्याक्कै देख्न सक्नुहुन्छ यहाँ कति धेरै थुप्रो राखेर। भाइ यो बेलुका नि यहीँ बसिन्छ होइन?
हजुर।
बेलुका नि यहीँ यसलाई ढाकेर अनि कतै बस्ने होला होइन?
होइन, यहीँ बस्छु हामी।
यहीँ राति नै बिक्री हुन्छ त?
राति होइन।
ए
भइहाल्छ।
ल अहिले चाहिँ भाउजूको पालो। सबै यहाँ छैनन्। ल ल यो चाहिँ दिदीले पठाइदिनु भएको अरे। ल दिदीले उहाँबाट भए पनि आमालाई सम्झिनु है।
हेलो
साथीहरू नमस्ते, welcome back to my YouTube channel. म फेरि पनि तपाईँहरूको माझमा अर्को भिडियो लिएर म उपस्थित भइसकेको छु। चरालाई फेरि अहिले कराउनु पर्ने। अनि साथीहरू तपाईँहरू सबैजना सन्चै आरामै स्वस्थ व्यस्त अनि मस्त हुनुहुन्छ होला भन्ने पूर्ण आशा गर्दै आजको भिडियो चाहिँ मैले सुरुवात गर्न लागिरहेको छु। र साथीहरू आज चाहिँ मैले भिडियोको सुरुमा मैले सुन्दर फुलेको फुलहरूबाट चाहिँ मैले आजको भिडियो सुरु गरेको छु। अनि आज चाहिँ विशेष दिन रहेको छ साथीहरू। सबैजनाको आज चाहिँ आमालाई सम्झिने दिन। जसको साथमा हुनुहुन्छ उहाँहरूलाई त कुनै त्यस्तो अन्यल केही पनि भएन, तर नहुनुहुनेहरूको लागि चाहिँ अलिकति पीडादायक पनि हुनसक्छ आजको दिन चाहिँ। अनि आमाको मुख हेर्ने दिन रहेको छ आज चाहिँ। ल मैले चाहिँ बिहानै उठेर हेरेँ। मम्मी आउनु के गर्दै हुनुहुन्छ? ए पुस्दै हुनुहुँदैछ। अनि मैले चाहिँ अहिले नै हो है ठ्याक्कै मम्मीको अनुहार हेरेको चाहिँ। खै यता हेर्नु त। ल हाम्रो मम्मी चाहिँ 80 वर्ष कटिसक्नुभयो, तर पनि घरको कामहरू यताउता आफूले सक्ने कामहरू गरिराख्नु भएको हुन्छ। अनि अहिलेसम्म यो अर्थमा हामी भाग्यमानी छौँ है। अनि म चाहिँ बिहानै उठेर गाईबस्तु अलिअलि पालिएको छ होइन, अलिअलि भन्दा नि एउटा पाडा छ। अनि त्यो चाहिँ त्यसलाई यसो स्याहार सुसार यताउता के के गरौँ, अनि त्यत्तिकै बिहान गइहाल्छ। अनि आज पनि अरू बेला जस्तै दैनिकीमा गयो मेरो चाहिँ। अनि अब एकछिनपछि चाहिँ दाजुहरू आउनुहुन्छ, दिदीहरू त अलिक टाढा हुनुहुन्छ। दिदीहरू सबैजनालाई यही भिडियो मार्फत सम्झना छ। उहाँहरू अलिक टाढा भएकोले गर्दाखेरि आउन पाउनुहुन्न। एकजना दिदी बाहिर हुनुहुन्छ अनि अरू दिदीहरू चाहिँ नेपालमै, तर बाहिर एकजना दिदी पाहाडतिर हुनुहुन्छ अनि अर्को दिदी काठमाडौँतिर। त्यो भएर चाहिँ दिदीहरू चाहिँ आउन पाउनुहुन्न होइन। आज एक दिनकै लागि भनेर त्यत्रो टाढाबाट आउने कुरो पनि भएन होला, सम्भव हुँदैन होइन। अनि ल तँलाई पनि स्वागत छ, धन्यवाद भन्न।
धन्यवाद।
के लिएको यो?
नुन र।
ए ल, अनि यसलाई चाहिँ मैले पसल पठाएको थिएँ, सामान लिएर पनि आइसकेछ है। अनि अब एकछिनपछि चाहिँ दाईहरू आउनुहुन्छ, अनि त्यस पछाडि चाहिँ हामीले पनि आधिकारिक रूपमा मम्मीको मुख हेर्ने, आमाको मुख हेर्ने चाहिँ व्यवस्था मिलाउँछौँ होला। दाजुहरू आउन बाँकी छ है त। अनि आजको दिन चाहिँ अब के के हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु है त। ल साथीहरू अहिले चाहिँ हामी एकैछिन बेलबारी जान लागेको। अनि बेलबारी गएर चाहिँ आज आमाको मुख हेर्दा चाहिने विभिन्न चिजहरू चाहिन्छ नि त, खिर्ची मिर्ची खानेकुराहरू के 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 होइन, आमाले मनपर्ने खानाहरू हामीले चाहिँ लिएर आउनुपर्ने हुन्छ। अनि दाईहरू आउनुभएको छैन, अब म चाहिँ ल्याउँदै गर्नु पऱ्यो, उहाँहरूले नि आफ्नो हिसाबले आउनुहुन्छ होइन। म चाहिँ आमासँगै छु नि त, त्यो कारणले गर्दाखेरि मलाई चाहिँ गइराख्नु पर्दैन, आमासँगै साथमा हुनुहुन्छ। अनि अहिले चाहिँ अब हामी जाँदैछौँ है त। मेरो साथमा चाहिँ यो पनि छ, ल आफूलाई पनि देखाउने, यस्तो गरेर यसो यस्तो गर्ने हो कि अलिक यसो कुर्बुन्नु हो।
हामी जाँदैछौँ अब बेलबारी।
ल चाबी चाहिँ अङ्गुर कसरी छ यो कालो?
150 रुपियाँ पाव हो, 140 रुपियाँ लाउनु बाबु।
हामी परबाट हौ। हजुर
150 रुपियाँ पाव हो, 140 रुपियाँ पाव।
त्यहाँ कसरी आएको थियो भाइ? म
के के किनिस् त पैसा कि दिएर ल्या
किन आमाको मुख हेर्न बिहानै मैले ल्याएर दिइहालेँ सबै।
के दिइस् अब?
जुलाबी सुलाबी ल्याएर दिइसकेँ, खोइ आमाको मुख हेरिहालेँ।
यो कसरी हो?
90 रुपियाँ एक दर्जन मात्रै।
झोला त यो चुट्टिन्छ होला हौ, यो अर्को दिन त्यहाँ झोटाउनु पर्ने छ त्यो भएर। दुईवटा तिम्रो त जेरी पाउँथ्यो होइन?
यहाँ छ त बाबु।
हुन्छ भइहाल्छ।
गरेर फाटिहाल्छ फेरि बाटोमा जाँदा जाँदा। त्योमा चाहिँ तिनवटा छ।
खोइ त एउटा राम्रो खालको दिनु त,
सबै राम्रो, एकदम मिठो हुन्छ, सबै लिनु।
नमिठो थियो भने त फर्काउँछु नि फेरि।
अन्त एकचोटि हेर्नु नि काटेर।
ल
हेर्नु कति भयो
तपाईँको चाहिँ 160 भयो।
पैसा चाहिँ?
अनि हजुर, अनि तपाईँ चाहिँ 150।
त्यो हौदी चाहिँ कसरी?
त्यो चाहिँ
अनि साथीहरू अहिले चाहिँ हाम्रोतिर चाहिँ खरबुजाको सिजन चलिरहेछ। अनि यसरी ठ्याक्कै देख्न सक्नुहुन्छ यहाँ कति धेरै थुप्रो राखेर। भाइ यो बेलुका नि यहीँ बसिन्छ होइन?
हजुर
बेलुका नि यहीँ यसलाई ढाकेर अनि कतै बस्ने होला होइन?
होइन, यहीँ बस्छौँ हामी।
यहीँ राति नै बिक्री हुन्छ त?
राति होइन,
ए यो खरबुजा चाहिँ मेरो लागि प्याक गर्दै हुनुहुन्छ। राम्रो छ भनेको छ नि भाइले, राम्रो छ भने
एकदम राम्रो मिठो। तपाईँ भएन भने यही आउनु, म चाहिँ अर्को दिन्छु फिर्ता।
राम्रो रहेछ भने फेरि आउँछु होइन।
ल, म चाहिँ यो दिन्छु, फिर्ता दिन्छु।
ल यता पनि देख्न सक्नुहुन्छ अनि यता पनि छ यति धेरै।
राम्रो भयो भने त्यो पनि हाम्रै दोकान हो, सेटर हो।
त्यो पनि हो। ए ल, अनि अहिले म चाहिँ यति लिएर जाँदैछु फेरि घरतिर। यो मिठो रहेछ भने चाहिँ फेरि आउँछु ल।
ल 50 केजीको 50। कहाँ अब यति किन आउँछ हामी?
मम्मी दाजुहरू आउनुभएको छैन? ए
आएको छैन, लैजाउँछ भन्नु।
ए ल साथीहरू, हाम्रो चाहिँ दाजुहरू पनि आउँदै हुनुहुन्छ है अहिले चाहिँ। दाजु भाउजू यहाँ आइसक्नुभयो। ल ल दाजु स्वागत छ है भिडियोमा।
धन्यवाद।
हाई गरिदिनु न भाउजूलाई पनि।
स्वागत।
ल
आमा के गर्दै हुनुहुन्छ?
दाजुहरू आएका छैन?
आउनुभएको छैन। अब चाहिँ हाम्रो घरमा नि जमघट हुँदैछ है, दाजुहरू आइपुग्नु भयो। अनि अघि आउँदै हुनुहुन्छ यता, म पुरानो बेलबारीमा देखाएको थिएँ मैले।
ए सबै एकैचोटि भेला हुन पायो भने त राम्रो हुन्थ्यो।
म त्यहाँ एकैचोटि आएको भए चाहिँ राम्रो हुन्थ्यो।
पोहोर पनि हामी सबै सँगै यसरी नै भेला भएको थियौँ है।
पोहोर बेला भएको पोहोर त काँदा पनि हुनुहुन्थ्यो नि।
पोहोर काइला थियो।
के अरे
छोरीहरू आयो अरे, टिका लगाइदियो अरे।
मुख हेर्नाले
अघि
है, यो खासमा आमाको मुख हेर्ने भन्ने कुरा हो कि। अनि आमालाई टिका लगाइदिनुहुन्छ हामीले,
मुख हेर्दा टिको लगाइदिने हो। यो त सम्मानको कुरा हो।
अनि आमालाई लगाइदिनु हुन्छ त।
जसलाई टिको लगाइन्छ त्यो सम्मान गरेको हो कि, सानो होस् या ठुलो होस्
होइन आशीर्वाद लिने शिरमा अनि हामीले हात राख्नुहुन्छ भने त।
हुन्छ। अब यो परिस्थितिमा चाहिँ हुन्छ, मुख हेर्दाखेरि हुन्छ।
ए ल, यहाँनिर आमालाई मुख हेर्ने चिजबिजहरू आइसकेको रहेछ।
चिजबिजहरू आइसक्यो आमाको, सासु आमाको मुख हेर्न आएको।
ए ल ए ल, अरू बुहारीहरू पनि आउनुहुन्छ होला एकछिनपछि।
म चाहिँ माइली बुहारी परेँ है फेरि।
कान्छी आज घरमा छैनन्।
कान्छी माइत होला,
कान्छी चाहिँ बेलुका आउँछन्। आमा कत्रो ठुलो कोला यो एउटै हो?
जम ल्याएको
यस्तो
ए जुडुवा रहेछ नि त। यो पखालेर ल्याउनु पर्छ।
यसमा के
यहाँभित्र
हजुर
उ गर्ने जुस बनाउने ए
है,
त्यो लुगा पनि हाले त,
पखाल लामो भयो कान्छाको।
किन नकाटेको?
काटे।
साइली मम्मी अघि आए काइली।
बोक्रैसँग राख्नु यो। राम्रो देखियो जस्तो लाग्यो। यतिकै राख्नु यो।
राख्नु न बिचमा
मन लाग्दा डुल्दा त्यत्तिकै पाइन्छ। परिवार भएको मान्छे काम बेगर हिँडेको त
अनि को को स्वस्थ मान्छेलाई जाउँ है भन्दै थियो अरे।
के लुगाहरू लगेको कि
यता।
यो चाहिँ आमालाई।
यो चाहिँ आमाको लागि ल्याइदिएको है। भित्र पनि तातो खालको छ, त्यति नपोल्ने खालको, तातो तर नपोल्ने क्या होइन, गर्मीमा पनि लाउन सकिने खालको।
केही छैन। त्यहाँ पुगेर मलाई कल फोटो म खिचेर पठाइदिन्छु। त्यो वडा सचिवकोसँग अस्ति मैले कुरा गरेको थिएँ, उसलाई
राम्रो कपडाको वेट धेरै हुन्छ अरे कि, यो चाहिँ वेट छ कि यसको, यो गह्रौँ छ कि उचाल्दाखेरि।
लक्ष्मी दाजु त्यहाँ कति लाग्छ तिरेर आउन, यहाँ पैसा अनि बरु हामी मिलाउला नि, यहाँ आएर दाजुभाइलाई भाग लगाएर तिर्नु
बाहिर जाउँ,
पुगेर अनि तिर्ने भन्ने।
कहाँ राख्नु त यो?
यो राख्नु नि आएर पाल्दैले दिँदा भयो
ए
चौरासी गरिदिएर नि
खोइ अब गरिदिनुपर्छ
आमाको अब
ल अहिले चाहिँ
होला हौ,
80 वर्षको उमेरसम्म हामीले आमाको मुख हेर्न पाएका छौँ, भाग्यमानी ठान्छौँ हामी।
हुनु पऱ्यो नि त।
भएछ सुख हो। पाल्ले भाइ जाले
हजुर
यति
दिनुपर्छ।
छ नि तर।
यो अरू बुहारीको
राम्रो मुठेर के हो,
एकछिन न त दिइहाल न।
यति मुछ्नु भएछ, यति मुछ्नु भएको भए हुन्थ्यो।
लु तिमीले गरिदिइहाल न।
ल भाउजूको पालो।
छोराछोरी धेरै होलान् भनेर आउँछन् होला भरे दिनभरि।
यहाँ आउँछ सबैजना।
सबै यहाँ छैनन्, भएको भए त हुन्थ्यो।
यो कान्छी छोरीको है आमा,
जहाँ जहाँ भयो नि सम्झेका छौँ नि त, त्यस्तै हो।
ए लु हौ देखाइदे है।
कान्छी छोरी, कान्छी छोरीको यो।
ल ल यो चाहिँ दिदीले पठाइदिनु भएको अरे। ल दिदीले उहाँबाट भए पनि आमालाई सम्झिन् है।
यो माइली बुहारीको तर्फबाट।
ल
त्यो चाहिँ के टिकी चुरा?
यो पनि मैले ल्याइदिएको
ए
आमालाई। यो हुन्छ आमा, यत्रो छ हात त।
राम्रो।
लु कसले लगाइदिन्छ मलाई गाउँको?
ए अहिले भरे लाउनु नि त नि, के अहिले उयो
ल्याउ न अहिले भरे लानु।
यो
ल एकछिन है,
आमा यो लुङ्गी र भेस्ट लाउनु त, यो लुगा
एकछिन एकछिन नहुँदैछ।
एकछिन न, एकछिन गरौँ।
हेलो, होइन मेरोमा त होइन, मेरो बेला भएको छैन रङ लाउने। रङ लाउनलाई मैले हार्डवेयरलाई भनेकै छुइनँ त अनि।
सधैँभरि आमाको मुख हेर्न सकियोस् है हामीले यसै गरी।
अँ अँ
हेर्नु पऱ्यो नि।
ल यो चाहिँ कान्छा छोरा बुहारीको तर्फबाट लुगा,
ए ए ए अब अहिले रङ लाउने यसो केही छैन, अब तैपनि हेर्न त हेर्नु, यहाँ पर चोकमा हो कि घर चाहिँ?
फल्फुल
आमा त्यो लुगा
कान्छो छोरा
खुल्टा ढोकोमा अलिकति
लाउनु त
हजुर अँ त्यहाँ यसो हेर्नु न, घर चाहिँ त्यही चोकको घर त्यो।
ल के माने
ल म यहाँ छोडेँ बाहिर।
अङ्कल खुवाइदिनु न आमालाई, आमालाई खुवाइदिनु न।
यहाँ हेर है। लु
अङ्गुर
यो त
के माने मेरो बुहारीलाई सुबिस्ता हुनु
धोएर खुवाउनु पर्थ्यो।
खुवाइदिनु न जे।
आमा लाउनु न त्यो लुगा अनि फोटो खिचौँ।
ल ल
ओइ आमालाई टिका लगाइदे।
मलाई जस्तै सुख कटाउन् छोराहरूले।
छोएको पनि छैन,
खै अब सुख कटाउँछ नि कटाउँदैन चाहिँ।
लाउनु त लुगा भएको छैन। यहाँ हेर,
21
तपाईँले लगाइदिनु ल।
21 वर्ष हुन्छ
तल ओर्लिनु देखिन्छ कि भनेर।
उनीहरू देखिन्छु अनि
21 वर्ष
यहाँ अहिले माइली
वर्ष पुगे उमेरमा बाउ चाहिँ केही पनि होइन जस्तो लाग्छ अरे कि छोराहरू।
अँ अनि
ठिक्क खेल्ने डुल्ने उमेर छ नि त उनीहरूको।
केही होइन, केही पनि होइन
तिस कटेपछि चाहिँ अनि बाउले
भयो भयो आमा,
गरेको योगदानको पुरा उनीहरूले चाहिँ अनि कदर गर्न थाल्ने, अब टेरीका ठुलो राम्रो अप्ठ्यारो पार गरेर ल्याएको जस्तो बाउले भन्ने बिस्तारै बुझ्दै जान्छ।
लुगा
अनि त्यही सोच्छु र अनि केटा कहिलेकाहीँ झर्किँदाखेरि पनि यसको उमेरै यस्तै हो भनेर चित्त बुझाउँछु कि।
होइन जब व्यवहारमा परिन्छ नि त्यहाँदेखि होइन म अब आफ्नै कुरो गर्दाखेरि पहिला चाहिँ अब
अब 17, 18, 19 वर्ष पुगेको बेला बाउ थिएन, नभएपछि अनि दाजुहरूले
बाउको माया त
यसलाई लगाइदिनु नि मम्मी टिका खोइ त अनि खै
त्यति
कहिले लुगा लाएर आउनु अब? लु
होइन लगाइदिनु न यताले न यहाँ यता बढी चान्ने हुन्छ र नि।
ए खै यहाँ आइज, यता यता आइज त यहाँ।
आमाले लुगै लगाएर आउनुभयो। हामी त्यतिखेर लगाइदिँदा भइहाल्छ नि हो।
यहाँनिर बस।
कपालमा बस्नु।
आमाले चाहिँ तेरो मुख हेर्नुभयो है, अगाडि पालफुल राखेर।
ज्ञानी हुनु, यसपालि दोहोरेर भए पनि पास हुनु, मलाई बुद्धिवन्ती हुनु।
पास त भइसकेको छ,
पास त भइसकेको छ अब।
पास त भइसकेको छ, इक्जाम दिन बाँकी होइन।
नहीं। क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो।
ल लु मम्मी लुगा लाउनु त कस्तो देखिनु हुँदो रहेछ। लु
कपडा त राम्रो देख्छ।
भेष तान्नु न आमा अलिक हुँदा जेठी छोरी जस्तै देखिनु भयो। कपाल मात्रै फुलेर मात्रै हो,
ल हाम्रो मम्मीलाई चाहिँ आमाको मुख हेर्न लिएको लुगाले यति राम्रै देखिनु भएको छ।
राम्रै
अब त्यो अर्को नि लाउनु त मम्मी, अर्को लाउनु त।
यो लाउनु, यो नि लाउनु।
यो कान्छा छोराले, यो कान्छा छोराले। अब हामीले आमाको मुख हेर्ने दिन मात्रै दिने चाहिँ होइन कि, यो चाहिँ विशेष दिनको निम्ति
होइन विशेष दिनको लागि। अरू बेला पनि दिइन्छ।
उपहार स्वरूप।
अनि छोराछोरीले दिएको, आफूले किनेर लगाएको छैन, मैले कहिले किने।
अब हाम्रो आमाको एउटा विशेषता चाहिँ
यस्तो यस्तो सेतै कपाल भइन्जेल पनि हामीले आमा भन्न पाएको छौँ कि त्यो कुरामा हामी कति भाग्यमानी होइन।
दुईवटा बाहुला हाल्नु,
आमाको मुख हेर्नु।
यो अलिक बाहुला लाउनु।
यो घटाउँदा छुट्टै।
गला अलिक ठुलो भएको छ क्या नि।
आमालाई त रातो लुगाले सुहाउँछ,
रातो सुहाउँछ।
त्यो गला अलिक तानिदिनु न पछाडि।
आमाको विषयमा अब 2003 सालमा जन्मेको मान्छे अहिले 80 वर्ष पुग्नुभयो। अनि निकै लामो समय बच्चैदेखि सिलाइ पेसामा अब घरमा बुवा आमाले पनि काम गर्ने भएको हुनाले सिलाइ पेसामा खुर्पाले सिरानी के अरे सिरको फुल काटेर दौरा सिलाएर सुरुवाल सिलाएर
2003।
छाताको कपडा।
राष्ट्रिय पोसाक आविष्कार गर्ने एकजना आमा मध्येको हाम्रो आमा एक हो भन्ने लाग्छ मलाई। अनि यो कामहरू गर्दा गर्दै गर्दा गर्दै हामीलाई सबै कुरा सिकेर अहिले हामीलाई नै आमाले नै सिकाउनु भयो। राष्ट्रिय पोसाक हामीले जो काम गर्छौँ त्यो काम यो सिक्ने श्रेय विशेष गरी आमाबाटै पाएको हामीले। अनि त्यसो हुँदाहुँदा अहिले नेपाल कपडा तथा सिलाइ व्यवसाय सङ्घ केन्द्रीय महासङ्घका अध्यक्ष रामकृष्ण श्रेष्ठज्यूको हातबाट पनि आमाले सम्मान लिनुभएको छ दुईचोटि जति। र बेलबारी नगर कमिटीको नगर अधिवेशनमा पनि आमाले लगायत हाम्रो बडबाले चाहिँ सिलाइ व्यवसायमा पुरानो समयदेखि काम गरेर छोराछोरीलाई नै सिकाएर अझै पनि काम गरिराख्नुहुन्छ। 80 वर्षको उमेरसम्म चस्मा नलगाइकन काम गर्नुहुन्छ कि।
आमा 80 वर्ष पुग्नुभयो,
त्यस पछाडि सिलाइमा मिसिनमा काम गरिराख्नुहुने त्यति तगडा अझै पनि हामीले गरेका कामहरूमा भयो भएन भनेर करेक्सन गर्ने गर्नुहुन्छ आमा। अनि हाम्रो निम्ति एउटा गौरवको कुरा, आमालाई अहिलेसम्म बचाएर राख्न स्वास्थ्य राख्न सफल भएका छौँ। अब हाम्रो भाग्य होला भन्छु कि।
भाग्य हो यो।
आमालाई सम्मान गरिएको एउटा प्रमाणपत्र छ यहाँ, म देखाउन चाहन्छु। यो नेपाल कपडा तथा सिलाइ व्यवसाय सङ्घ जिल्ला मोरङ जिल्ला अथवा बेलबारी नगर कमिटीको सम्मान पत्र भनेर उल्लेख गरेको छ।
यो चाहिँ आमालाई।
प्रमुख कार्यक्रमको अध्यक्ष भगत परियारजी हुनुहुन्थ्यो। प्रमुख अतिथि रामकृष्ण श्रेष्ठ नेपाल कपडा तथा सिलाइ व्यवसाय महासङ्घका अध्यक्ष हुनुहुन्थ्यो। प्रदेश संयोजक हरि पोखरेल हुनुहुन्थ्यो। र त्यस्ता कार्यक्रमहरूबाट सम्मान थाप्नुभएको सिलाइ पेसाको निम्ति। अब अहिले पनि म के भन्छु भने राष्ट्रिय सम्मान एउटा जिल्लाबाट एकजना महिला र एकजना पुरुषलाई महासङ्घले सम्मान गर्ने कार्यक्रम छ।
त्यस्तो व्यक्तित्व हुनुहुन्छ उहाँ। कस्तो यताबाट त अँधेरो आउँदो रहेछ।
अब म यो भिडियो मार्फत चाहिँ हाम्रो आमालाई चाहिँ एउटा
अब कसैले
हेप्छ नगर्ने
महिलाको रूपमा सम्मान गर्नुपर्छ भन्छु म।
अब अहिले चाहिँ नि कसैले ती पुराना मान्छेहरूलाई त्यसरी सम्मान गर्नु हुँदैन नि भनेको सुनिन्छ क्या कता कता चाहिँ।
लाउनु न केही हुँदैन।
तर इतिहास छ नि त त्यहाँ होइन,
कति राम्रो
इतिहास त बिर्सिनै हुँदैन, यो इतिहास नहुने हो भने त
इतिहास छ। अनि त्यो यो इतिहास कसले सिर्जना गर्यो त भन्दाखेरि उहाँहरू जस्तो मान्छेले गरेको हो नि त। अनि उहाँहरूलाई सम्मान गर्नु पर्दैन, सम्मान गर्नुपर्छ भन्ने हाम्रो भनाइ, गर्नु पनि पर्छ।
आज माता तीर्थ औँसीमा धेरै आमाहरूलाई सम्मान गर्छौँ, तर विशेष उद्देश्यका साथ र आमासँग लुकेको विशेष त्यो प्रतिभा पनि आज हामीले चाहिँ बाहिर निकालेका छौँ होइन। सबैले देख्नुपर्छ। हाम्रो आमा जसरी आफूले जानेको सिपले भोलि छोराछोरीलाई जीविकोपार्जन गर्नको निम्ति एउटा बैशाखी होस् भन्ने कामनासहित हाम्रो आमालाई अझै सुख, शान्ति, स्वास्थ्य
बोक्नु आमालाई।
रहिरहनु होला, शुभकामना दिन चाहन्छौँ।
सुखै छ मलाई, छोराहरूले हेरचाह गरिराखेको छ, मलाई राम्रो छ।
ल ल, अब अहिले चाहिँ
सेतै फुलेको सबैतिर पुर्याउने हो।
होइन ठिक छ नि त, यो त हाम्रो गर्वको कुरा हो।
पाकेको हो नि त आमा त।
कपाल कालो त एकैछिनमा पार्न सकिन्छ अरे कि, तर कपाल सेतो पार्नको लागि एउटा जुग बित्नुपर्छ क्या, एउटा जुग बित्नुपर्छ।
सेतो हुनलाई हो,
अनि त्यो जुग बिताएर आउनुभएको हो नि त। कपाल त्यसै सेतो भएको होइन नि, त्यो भित्र लुकेको पीडाहरू, कति खुसीका पलहरू थिए होला, कति दुःखका पलहरू। दुःख चाहिँ मान्छेको साथी अरे कि, सधैँ साथमा हुन्छ अरे होइन, तर सुख चाहिँ पाहुना अरे कि, कहिलेकाहीँ आउँछ, अनि त्यो पाहुनाले हामीलाई साथ दिँदैन कि, अनि जहिले तहिले दुःख चाहिँ साथमा हुन्छ।
सुख पाउन, दुःखमा शान्ति मान्ने सिक्नुपर्छ।
दुईवटा फोटो खिचेर हालिदिनु कान्छीलाई, माइलीलाई, सबै बसेर।
ल ल ठिक छ। अनि अब चाहिँ मलाई जन्म दिने आमा को पहिला मैले चाहिँ अब आज मुख हेरेर अब मेरो कर्म दिने आमाको मुख हेर्न पनि म जाँदैछु अहिले। ल अब उतैतिर भेट्नुपर्छ है त। ल साथीहरू, अहिले चाहिँ म पथरी आइसकेको छु। अनि यहाँनिर मैले के के खिल्ची मिर्ची अहिले चाहिने चिजहरू चाहिँ मैले लिइसकेको छु। अनि यहाँनिर चाहिँ मेरो श्रीमती पनि आइसकेछिन्। अनि हामी अहिले अब तल जाँदैछौँ। यो चाहिँ बिर्तामोडबाट आउँदै गरेको। अनि यस्तो चाहिँ अवस्था के मातेको हो गाडीमा? हँ, बोक्ने के हो त्यहाँ? त्यहाँ हाल न, त्यहाँ हुँदैन, चुटिन्छ होला त यो त। यो समाउँछ त्यसो भए। ल ल,
ए गाडीमा त म त कस्तो त्यस्तै भिड न भिड आज त गाडी पनि
आज सानो भिड हुन्छ र बाइकमा त
टाउको दुखेर मर्ने भयो।
साथीहरू, अहिले चाहिँ हामी तलतिर जाँदैछौँ होइन। घर चाहिँ अलिक तल पर्छ नि त। अनि मेरो श्रीमतीलाई चाहिँ आज निकै गाह्रो भएछ, गाडीमा त्यति हिँड्न सक्दैन कि। गाडीमा त हिँड्नु त पर्दैन, तर गाडीको मात लाग्छ कि उहाँले गर्दाखेरि, उहाँले अनि गाडीले हल्लाउँछ, बाटो त्यस्तै छ अहिले, त्यति राम्रो छैन। त्यो भएकोले गर्दाखेरि चाहिँ। ल साथीहरू, अहिले चाहिँ म ससुरालीको नजिकै आइसकेको छु, ससुराली गाउँमै छु। अनि जाँदा जाँदै अलिकति सब्जी पनि लगेर जाउँ न त भनेर चाहिँ सब्जी पनि लाने विचार गरेर हामी सब्जी कटाउँदैछौँ होइन। अनि त्यहाँ चाहिँ के कस्तो छ, मम्मी र बुवा मात्रै हुनुहुन्छ नि त, दुईजना मात्रै।
हामी चाहिँ बल्ल यता माइती गाउँ आयौँ।
रुखै रुख थियो, अहिले त रुख काटेर रुखै रहेनछ यहाँ। यहाँ अलिअलि रहेछ रुख, पोलेटिन मात्र। अनि
पोलेटिङ कसले भन्यो? पोलेटिङ मैले भने
प्लटिन हो नाम चाहिँ खासमा, म चाहिँ खालि पोलेटिन पोलेटिन भन्।
नाम होइन, खै त नाम हुन्छ प्लटिङ भनेको जग्गाको प्लट छुट्याएको हुनाले प्लटिङ भनेको।
प्लटिन अब त्यसै भन्छन् यताको गाउँको मान्छेहरूले, अनि त्यसै होला
लो जाने मम्मी है।
खै होइन ल। यो मलाई मोबाइल दिएछन्, साह्रै लाज लाग्छ। हामी चाहिँ बल्ल यहाँ माइत घर आइपुग्यौँ। माइत घरमा चाहिँ हाम्रो बाख्रा कति धेरै छ। ऊ यहाँ बाख्रा छ, बोका, खसी। ल आउन। ए त्यो चाहिँ म बोक्दिनँ है, बरु मासु बोक्छु, यो चाहिँ बोक्दिनँ। ल ए म त बोक्छु नि।
ल नमस्कार है सबैजनालाई। यो कहाँ राख्नु त
मैले त आज के सम्झेँ भने नि,
मम्मी?
हजुर।
यो राख्नु त, छोरीले दिएको सम्झिनु है।
देखाउँछु हो।
ल साथीहरू, अहिले चाहिँ हामी यहाँ घरमा पनि आइसक्यौँ होइन, मम्मीलाई भेट्यौँ। मम्मी ड्याडी चाहिँ कता जानुभयो अरे ड्युटीमा? ए दबाई तपाईँको लागि? ए अनि ड्याडी चाहिँ हस्पिटलतिर जानुभएको छ अरे। अनि भर्खरै मात्रै आइपुग्यौँ यहाँ चाहिँ। अनि मैले अघि भन्न छुटाएँ क्या र, मेरो श्रीमती चाहिँ अघि आउँदाखेरि म एक्लै आएँ होइन। अनि एक्लै आउँदाखेरि चाहिँ ससुराली गएको बुढी चाहिँ खोइ त भन्नु होला तपाईँहरूले। उनी चाहिँ मेरो जेठो सासूको घरमा गएको थिइन् होइन,
भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक।
मेरो जेठी सासूको घरमा गएको थिइन्। अनि भर्खरै आइन्, अनि माथि बाटोमा भेट भएर त्यहाँबाट चाहिँ सँगै आएको यता तलतिर। त्यस्तो छ है। अनि अब यहाँ चाहिँ एकछिनपछि हामी एकछिन बस्छौँ, अनि त्यस पछाडि चाहिँ हामी गइहाल्छौँ फेरि। अनि साथीहरू यहाँ मेरो ससुराली घरमा चाहिँ आँप एकदमै धेरै फल्थ्यो क्या यहाँनिर, पहिला अति धेरै फल्थ्यो आँप, अहिले चाहिँ त्यति धेरै रहेनछ, यसपालि फुलै खेलेन। अनि भोगटेहरू चाहिँ अलिअलि लागेको छ दाना होइन, अलिअलि देख्न सक्नुहुन्छ, अलिअलि दाना लाग्छ, तर आँप चाहिँ यसपालि फुल खेलेन छ। यतापट्टि यहाँ पर पनि थियो होइन, तर अहिले त्यहाँ रहेनछ, बोट रहेनछ। यसपालि चाहिँ खै के भएर हो पनि फुलै थामिएन छ क्या त्यो। कति धेरै आँप खाइन्थ्यो पहिला, अहिले चाहिँ यहाँ आँपै रहेनछ है। यहाँ चाहिँ अलिअलि रहेछ माथि माथि अलिअलि फुल के अरे दाना लागेको छ, त्यति धेरै छैन। हामी पथरी आयौँ अनि यहाँ मम्मीलाई पनि हामीले भेटिसकेका छौँ होइन। छोरी चाहिँ यता छिन्। आज चाहिँ हाम्रो यो घरमा चाहिँ टिका सिका नचल्ने हुनाले हामीले टिकाको चाहिँ व्यवस्था गरेनौँ होइन त मम्मी। अब एक वर्षसम्म टिका चल्दैन। मैले यहाँको घटनाको बारेमा तपाईँहरूलाई भनिसकेको छु पहिले नै होइन। यहाँ चाहिँ आमा खस्नु भएको छ नि त, त्यो कारणले एक वर्षसम्म टिका चल्दैन। अनि अहिले चाहिँ हामीले मम्मीको मुख हेर्न हामी आइसकेका छौँ। अनि यहाँ केही चिजहरू छ होइन मम्मीको लागि भनेर, यो लिनु होला मम्मी है।
कपडा कपडा।
अनि यो तपाईँको लागि ल, वर्षै पछि यसै गरी आउन पाइयोस् है, आमा भन्न पाइयोस्। ल हुन्छ, हस्।
अनि मैले चाहिँ नभएर नगरेको।
नभएर नगरेको भन्दा नि अब हामीले गरेको हो नि त यो होइन, यो हामीले नै गरेको हो। ल ठिक छ, अब चाहिँ ल मम्मी हुन्छ, हस्। हाम्रो साथीहरूको लागि, यहाँ यो भिडियो हेर्ने साथीहरूको लागि, देश परदेशमा हुने छोराछोरीहरूको लागि के भन्नुहुन्छ? अब यो साल नभए पनि होइन, अर्को
यो साल नभए नि अर्को साल अब राम्ररी मनाउने हो। यो साल त अब आमा खस्नु भएको छ, मेरो सासु आमा। सासु आमा खस्नु भएर हामीले अब टिका सिका चलाएनौँ। फलफुलहरू लिएर नानीहरू आउनुभएछ, खुसी लाग्यो, राम्रो लाग्यो।
हामी चाहिँ खाना खान लाग्यो है त अहिले चाहिँ। कति छिटो बनाउनु भएको छ मम्मीले खाना नि?
छिटै गरेको नि त बाबु, मलाई भोक लाग्छ भनेर हतार हतार।
छिटै आइपुग्ने बित्तिकै।
यस्तो धुलो छ कि अहिले हामी चाहिँ दिउँसो 12 बजे 12-1 बजेको 1 बजे हिँडेको, धुलोले बाटो त खतम भएको रहेछ। पानी हाल्दा पनि हिलो, अनि नहाल्दा नि यस्तो धुलो, मान्छेलाई बिरामी नै बनाउनु भयो यो धुलोले। के साह्रो धुलो, मुखै मण्डलै पो लागेको छ, भुसै लागेको जस्तै धुलो कस्तो हेर त।